स्वागत छ। आज हामीसँग कलाकार जयकिशन बस्नेत हुनुहुन्छ, जो पछिल्लो समय कलाकारहरूको विवाद सँगसँगै कलाकारहरूले लेख्ने स्ट्याटसदेखि उहाँहरूले गरेका कामको गतिविधिको विषयमा जनताले चासो लिएका छन्। समग्रमा कुरा गर्नेछौँ। नमस्कार सर, स्वागत छ।
नमस्ते, सबलाई नमस्ते।
यति बेला तपाईँसँग निकै नजिक रहेका माग्ने बुढाको एउटा भिडियो भाइरल भइरहेछ, जहाँ चाहिँ उहाँले अमेरिकामा काम गरिरहेको भनिएको छ। नेपालको शानदार, नेपालको शान भनेको माग्ने बुढा यति बेला अमेरिकामा गएर कुल्ली काम गरे, स्टोरमा काम गरे भन्छन्। यो ठ्याक्कै जनता अलि भ्रममा छन्, के हो खास?
त्यो फोटो भिडियो मैले पनि हेरेको थिएँ होइन, तर त्यो जुन अहिले प्रचार गरिराखिएको छ त्यो सत्यता होइन। जुन फोटो त्यो स्टोरको के के माग्ने बुढाको आइरहेछ नि, त्यो एउटा गीतको कि कुन चाहिँ एउटा त्यो उसको त्यो क्लिप हो, त्यो त्यहाँबाट फोटो तान्ने हो।
ए
र त्यो हाल्ने मान्छेलाई मैले गाली पनि गरिसकेँ। त्यो कुनै पनि कलाकारलाई त्यसरी बेइज्जत गरिदिनु हुन्न। माग्ने बुढा होला अहिले अमेरिकामै होला, त्यो आफ्नो ठाउँमा छ होइन। उसले ग्रिन कार्ड लिन खोज्या होला, त्यो पनि आफ्नो ठाउँमा छ होइन। अब यत्रो कैयौँले लिइरहेछ भने उसले पनि ट्राई गर्यो भने त्यसमा म नराम्रो भन्दिनँ, किनभने अब देशमा रोजगार केही पनि छैन। अब माग्ने बुढा त पैसा कमाइरहेकै मान्छे हो। नेपालमा सबैभन्दा बढी पैसा ल्याएको माग्ने बुढाले नि त 61 लाख।
हो।
ऊ त अब अमेरिकामा ग्रिन कार्डको लागि ट्राई गरिरहेछ भनेपछि होइन, म के गर्ने भनेर म सोध्दैछु कि न मलाई फिल्ममा खेलाएर कसैले 61 लाख दिन्छन् होइन, न मसँग कुनै फिल्म छ होइन, न कुनै केही छ।
तर
अब तिमी हामी काम नभए मान्छे चाहिँ के गर्ने भन्ने कुरो भइसक्यो क्या।
होइन, तर माग्ने बुढा जस्तो व्यक्तिले उहाँ गएर त्यसरी काम गर्दै गर्दाखेरि एउटा ग्रिन कार्डको लागि मरिहत्ते गर्दै गर्दा भोलि कलाकारको नेपालमा अभाव हुँदैन। तपाईँ जानु होला, भोलि अर्को जाला, अर्को जाला, उसो त तपाईँको आफ्नै परिवार पनि विदेशमा हुनुहुन्छ। यदि त्यसरी जाने हो भने कलाकारको खाँचो हुँदैन नेपालमा?
हुन्छ नि, म चाहिँ जान्न, म आफ्नो तर्फबाट ग्यारेन्टी गर्छु, म चाहिँ जान्न। जस्तै मेरो घरमा मेरो छोरी पनि कलाकार छ, जान्वी, ऊ पनि जाँदैन। उसलाई अस्ट्रेलियाबाट अमेरिकाबाट कति मान्छेहरू माग्न आइसके बिहे गर्नको लागि होइन, उसले मानिरहेकै छैन। ऊ नेपालमै के गर्छु भनेर बसिरहेको छ। अब भविष्यमा के होला म भन्न सक्दिनँ। म चाहिँ घुम्न जाउँला आफ्नो ठाउँमा छ, तर म देश छोडेर चाहिँ म चाहिँ जान्न। रहेको कुरो माग्ने बुढाको होइन, त्यो स्टोरमा काम गरिरहेको त्यो फोटो भिडियो जुन भाइरल बनाइरहेको छ नि, त्यो गलत हो क्या। त्यो कुन चाहिँ गीतको हो कि के को होइन, त्यो फोटो काटिरहेको पनि मलाई थाहा छ क्या, कसले हाले पनि थाहा छ। मैले त्यो हाल्ने मान्छेहरूलाई गाली पनि गरिदिएँ यसो नगरौँ भनेर होइन। त्यो एकदम गलत कुरा हो। माग्ने बुढा अमेरिकामा होला, तर त्यो स्टोरमै काम गरिरहेको त्यो अलिकति उ गरे भने त्यो चाहिँ होइन। त्यो म के ठोकुवाको साथ भनिदिन सक्छु।
होइन, कलाकारलाई इज्जत शान मान भन्दा पनि के पैसा ठुलो हो?
पैसा भन्दा पनि भविष्य, माग्ने बुढा यदि गएको हो भने उसले ग्रिन कार्डै लिन खोजेको हो भने पनि उसले आफ्नो छोरो नातिहरूको भविष्य हेरेर पनि गरेको हुनसक्छ क्या। किनभने नेपालमा बेसिक चिज पनि हामीले पाउँदैनौँ क्या, शिक्षा, स्वास्थ्य, रोजगार, त्यो पनि सरकारले हामीलाई व्यवस्था गर्दैन क्या। शिक्षा महँगो, स्वास्थ्य महँगो होइन। सरकारी हस्पिटलमा एउटा कुनै रोग देखाउनु पऱ्यो भने 2 वर्षपछिको डेट दिन्छ, पावर लाउनुपर्छ उपचार गर्न पनि, रोजगार छैन होइन। यो त माग्ने बुढो त एउटा प्रतिनिधि पात्र भयो। माग्ने बुढा जस्तो मान्छे त विदेशीमा बाध्य हुन्छ भने होइन, अरूको के हालत होला भन्ने कुरो हो क्या। अनि यो चिज चाहिँ होइन, अब अहिले बालेन सरकार हुनुहुन्छ, रासोपाको सरकार हुनुहुन्छ होइन, उहाँहरूले यो बारेमा ध्यान दिनु पऱ्यो क्या। एउटा ग्यारेन्टी कसैलाई केही पनि छैन क्या। कम्तीमा बेसिक एउटा मानव भएर जन्मेपछि होइन, धरतीमा जन्मेपछि सरकारले गर्नुपर्ने त्यो त कर्तव्य होला नि त। शिक्षा, स्वास्थ्य, रोजगारै छैन क्या। शिक्षाको नाममा यहाँ होइन के सिकाउँछ नि थाहा छैन क्या। त्यही सामाजिक सञ्जालमा रकाबान राकाबान मामु भन्न सिकाउँछ कि जस्तो लागिरहेछ कि मलाई त।
होइन, तपाईँहरू कलाकारहरू पनि यति बेला राजनीति गर्न थाल्नु भएको छ क्या। सामाजिक सञ्जालमा कलाकारहरूले यति धेरै स्टार लेख्छन्। उसो त केदार घिमिरे माग्ने बुढाले लेखेका रहेछन्, बालेनको बुढीलाई आमा भन भनेर बालेनको छोरीलाई सिकाएको हो, सुशीला आमाले केटाहरू त्यसै हल्ला गर्छन् भनेर लेख्नु भएको छ क्या भर्खरै स्ट्याटस।
यो चाहिँ के भयो भने कलाकार मात्र होइन, सबै अहिले नेपालभरि नै होइन, यो जब नेपालमा नि फेसबुकले मोनिटाइजेसन दियो, सबैले पैसा कमाउनको लागि अनेकै लेख्छ, त्यसमा म मात्र हुँ कहिले के पनि लेख्दैन। फेरि मेरो फेसबुक पनि छ, मोनिटाइजै छ, पेजहरू टनाटन छ मेरो, सबै मोनिटाइज छ। तर म कहिले पनि त्यस्तो होइन स्ट्याटस यो मलाई त्यस्तो पैसाको लोभै लाग्दैन क्या। तर अहिले प्रायः जसोले चाहिँ स्ट्याटस लेख्ने भनेको होइन, त्यो डलर कमाउनै हो क्या। किनभने फेसबुकबाट लाखौँ लाख कमाउने यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। त्यसको म चाहिँ के भन्छु भने होइन, कहिलेकाहीँ अब एकदम मनबाट भन्नै मन लाग्ने चिज छ भने चाहिँ लेखिदिन्छु म स्ट्याटस होइन। मैले मेरो फेसबुक अथवा पेजहरूमा स्ट्याटस नहाले मेरो विचारमा 6-7 महिनै भइसक्यो होला, मैले स्ट्याटसै हालेको छैन।
भनेपछि अहिले सबैलाई अमेरिका जानु पर्दैन, यहीँ मोनिटाइज भएको छ, यहीँ बसेर डलर कमाउन सकिन्छ।
होइन, त्यो पनि त्यो अराजकताले चाहिँ केही पनि नकमाऊ क्या। म हरेक इन्टरभ्यूमा भन्छु नि, पैसा मात्र ठुलो कुरा होइन क्या, पैसै ठुलो हो नि त होइन। पैसा कमाउनको लागि त रन्डी अखाडा खोले भयो नि त, त्यहाँ पैसा छ कि नेता पनि हुन्छ कि नेताको झोले झाम्टे पनि हुन्छ।
होइन होइन, पैसाकै लागि त होला नि। मेरी बासेको कलाकार हेर्नुहोस् त, धुर्मु सुन्तलीदेखि माग्ने बुढा समेत यति बेला विदेश पुगेका छन्, ग्रिन कार्डको लोभमा पुगेको भन्ने आरोप लागेको छ, यता विभिन्न पैसा ठगेको कुरा गरिरहेको।
धुर्मु सुन्तली र माग्ने बुढालाई दाँजेर कहिले पनि नहेर्नु। धुर्मु सुन्तलीले धेरै त्यो धोकाधडी गरेर गएको हो, म त सिधै भन्ने मान्छे हो, चाहे कोही रिसाओस् चाहे खुसाओस्। बस्तीदेखि लिएर रङ्गशालासम्म होइन, त्यहाँ अर्बौँको घोटाला छ। उनीहरू त आफ्नो व्यवस्थापन गर्न गएको। अस्तिको पालि नि त आएर त्यो 18 करोड कि कति आउँछ भनेर अनेकौँ नाटक गरेन, सबैले प्रुफ भइसक्यो त।
हो।
त्यो बिरामी भएर यस्तो सुतिरहेको माटै माटो दलिरहेको फोटो आउँथ्यो, चितवनको त्यो नवलपरासीको मान्छेले भन्दैन त्यो स्पाले फोटो खिच्नको लागि आएको थियो भनेर, त्यस्तो नौटङ्की हो क्या। त्यो चिजमा धुर्मु सुन्तलीसँग माग्ने बुढालाई कम्पेयर गर्नु चाहिँ मिल्दैन। माग्ने बुढा आफै दुःख गरेर खाएको मान्छे हो, उसले आफ्नै खल्तीबाट धेरैलाई सहयोग गरेर मैले देखाएको छु,
भनेपछि धुर्मु सुन्तली र माग्ने बुढाको
धुर्मु सुन्तली दुनियाँसँग चन्दा उठाएर हिरो बन्थे, माग्ने बुढो चाहिँ होइन कैयौँ ठाउँमा सहयोग गरेर देखाएको छु। मान्छेले बिर्स्यो होला तर म बिर्सिन्न। माग्ने बुढो भनेको म जस्तै मान्छे हो, म पनि होइन समाजसेवा भने आफ्नो खल्तीबाट गर्ने होला नि त, अरूसँग आएर नाफा खाएर त्यो पनि समाजसेवा हुन्छ। त्यो जतिको भ्रष्टाचार, त्यो जतिको पाप त केही पनि होइन क्या। यो कलियुग हो, यस्ता पापीहरूले सजाय पाउँछन् क्या। मैले धुर्मु सुन्तलीलाई मात्र भनेको छैन, अरू थुप्रै कलाकारहरू पनि यस्तो पेसामा छन्, थुप्रै कलाकारहरू, गायक गायिकाहरू, अभियन्ता भनाउँदाहरू, युट्युबरहरू होइन धेरै छन् क्या। तिनीहरूले यही जन्ममा हेर्दै जाऊ होइन, नराम्रो चिज भोग्नुपर्ने छ।
उसो त अहिले देश
मैले देखाएको छु एकजना आइमे केटी, नाम नलिदिउँ होइन, ऊ पनि चन्दाको धन्दा गर्थ्यो होइन, उसको के के उसको परिवारमा होइन के के घटना घटेको छ त्यो हामीलाई मलाई थाहा छ क्या। कति जनताहरूलाई पनि थाहा होला, दर्शकहरूलाई पनि थाहा होला।
होइन, देशमा अहिले सरकार प्रधानमन्त्री पनि कलाकारै हुनुहुन्छ, तपाईँहरू आफै कलाकार हुनुहुन्छ। देशमा प्रधानमन्त्री कलाकार, तपाईँहरू सजग गराउने पनि कलाकार, र कलाकारकै हालत यति बेला लाथालिङ्ग देखिएको छ।
लजालिको म त माग्ने बुढा यति घुम्न गएको हो जस्तो पनि लागिरहेछ मलाई होइन। अब अथवा बाध्यता अथवा के आफ्नो छोरा नातिको भविष्य हेरेर अब ग्रिन कार्डलाई ट्राई गरे पनि हुनसक्छ। अब अरूले गरिरहेको छ भने माग्ने बुढाले गर्यो भनेर के चाहिँ के भन्छ ऊ भएर कुन सा भुइँचालो भएर धेरै माग्ने बुढाभन्दा अगाडि पनि थुप्रै कलाकारहरू ती अमेरिकामा अहिले पनि हुनुहुन्छ होइन।
होइन, माग्ने बुढा मात्र नभइकन सकिगोनीमा मान्ठा नामले चर्चित रहेका एकजना कलाकार, जो यति बेला उसको नाम भने कविराज भाम रहेछ, मुगुको सडकमा बेवारिसी अवस्थामा फेला परेको छ क्या। यता कलाकार प्रधानमन्त्री हुनुहुन्छ, अर्को सकिगोनीकै कलाकार यति बेला भने सडकमा भिख मागिरहेको भिडियो सार्वजनिक भएको छ। यो कलाकारले कलाकारलाई किन प्राथमिकता दिएन? कलाकार भनेको त समाजको ऐना हो, तर ती ऐनाले किन छर्लङ्ग देखाएन? फुटेको सिसा परेछ कि के हो?
त्यो होइन कलाकार मात्र होइन, हाम्रो देशमा हाम्रो देश धरतीको स्वर्ग हो, तर नेताहरूले होइन यस्तो बनाइदियो कि होइन कलाकार मात्र होइन, कलाकार ऊ त अब चिनिएको कलाकार भएर सबले याद गर्यो होला होइन।
हो।
धेरै मान्छेको हालत यस्तै छ। जस्तै अहिले सुकुम्बासी बस्ती हटायो नि मुनतिर नि, ओरिजिनल सुकुम्बासीले दुःख पाइरहेछ, हुकुमबासीहरू त त्यहाँ आफ्नो घर भत्काएको हेर्न पनि पुगेन। याद गरेछ हुकुमबासीहरूलाई बाल छैन, उनीहरूको आफ्नो कौन सा के नै गएको छ र।
हो।
तर ओरिजिनल सुकुम्बासीहरूलाई त पीडा छ नि त होइन। त्यो भने जस्तै यो पनि त्यही हो। को रे को कलाकार रे,
मान्ठा भनेर चिनिने कविराज,
मैले त उहाँलाई चिनेको छैन होइन, किनभने म सिरियल अलिकति त्यति हेर्दिनँ म होइन, त्यो भएर चिनेको छैन। जस कलाकार हो
किनकि पाँडे त अहिलेको सरकारको कोर टिमभित्र पाँडे हुनुहुन्छ नि, पाँडेकै सिरियलमा उहाँले अभिनय गर्नुभएको थियो कि।
सकिएको नि भने होइन, त्यो त चलेकै सिरियल हो नि।
हो नि।
अनि मान्छेले हेर्दा के हुन्छ नि, चलाए देख्छ, फिल्महरू पनि चलाए देख्छ होइन, कलाकारहरूले पाउने केही पनि होइन कि
ए पर्दामा मात्रै चल्ने।
पाउँदैन। कोही कोही कलाकारहरूले पाउला, जस्तै अनमोल केसीले राम्रै पैसा पाउँछ, पल शाह, प्रदीप खड्का, दयाहाङ राई, विपिन सौगात, सीमित कलाकारहरू छ। हिरोइनहरूमा स्वस्तिमा, वर्षा, अब को को हुनुहुन्छ होइन, सीमित कलाकारहरूले
मासु नै खानु पाउँछन्।
तर अरू सबै होइन।
चिया खाने पैसा नि छैन कतिपय कलाकारसँग।
मैले कति इन्टरभ्यूमा भनेको छु, नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छेमा मेरो नाम आउँछ। फिल्म खेलेको पैसाले एउटा साइकल पनि किनेको छैन कि मैले। फिल्मबाट आएको पैसा त्यो फिल्म सुटिङ सिद्धिन्जेलसम्म त्यही सिद्धिसकेको हुन्छ क्या।
अब
अनि त्यही भएर कलाकारलाई धेरै पीडा छ। कलाकारहरू त देखिने भए भएर यो देखिन्छ होइन, तर यस्ता मान्छेहरू नेपालमा धेरै छ क्या। अब यो सबै के हो भने नेताहरूले लुटे क्या, नेताका कार्यकर्ताहरूले लुटे क्या, कर्मचारीहरूले लुटे क्या। उनीहरू सबै यहाँ 7,000 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसक्यो, तर हामी नेपालीहरू मरे मरे। बच्चा जन्मिँदा त लाखभन्दा बढी ऋण बोकेर जन्मिनुपर्छ हाम्रो देश नेपालमा होइन।
हो।
अनि यस्तो देशमा अनि यो कलाकारहरूको माग्ने बुढा यो के बाणा कि के अरे बान्ठा, उहाँहरूको यो हालत भयो भन्दा होइन म ऊ केही ऊ मान्दिनँ।
मान्ठा।
अब जस्तै अब मेरै उदाहरण दिँदा म चाहिँ होइन अलिकति ट्र्याक चेन्ज गरिदिइहाल्छु क्या, त्यो भएर म अहिलेसम्म सर्भाइभ भइरहेको छु। नत्र भने म पनि बाटोमै माग्नु पर्थ्यो। यदि मेरो बाउको सम्पत्ति जग्गा जमिनहरू काठमाडौँमा नभए म पनि त्यही हालत होइन त।
हो।
तर मैले होइन बाबुबाजेको सम्पत्ति बेचेको होइन कि, आफ्नो भागमा आएको चाहिँ म आफैले किनेको जग्गा किनेको बेचेँ होला अथवा घर बेचेँ होला, मैले होइन घर पनि बेचेको छु मैले, तर त्यो आफैले जोडाएको घरहरू थियो कि, त्यसरी मैले बेचेको छु समाजसेवाकै लागि भनेर, ऋण बढी लगाएर। त्यो लकडाउन, सेकेन्ड लकडाउन र फर्स्ट लकडाउनमा त्यसरी गएको छ मेरो। होइन भने मेरो हालत पनि त्यही हो। यदि मेरो काठमाडौँमा घर नआउने हो भने, यदि मैले भाडा तिरेर बस्न पर्ने हो भने अब मैले गर्ने के त? अब केही मेरो उपाय छ त? थिएन नि त मेरो। तर मैले के गरेँ भने फिल्म पाउन कम भयो, किनभने मलाई पहिला फिल्म खेलाउने निर्माता निर्देशकहरू प्रायः जसो उहाँहरू पनि विदेशी बाध्य हुनुभयो।
हो।
जति नेपालमा हुनुहुन्छ उहाँहरूले लाइनै छोडिसक्नुभयो। नयाँसँग मेरो त्यति कन्ट्याक्ट भएन, मलाई लिँदैनन्। जसले लिन चाहन्थे मलाई भड्काउने मान्छेहरू धेरै छन्, आफ्नै साथीभाइहरू।
हो।
जाँड खान छोडा 5.5 वर्ष भइसक्यो, ए त्यो जड्या हो भनेर लगाइदिन्छन्। यदि म जाँड खाएर पहिला खाने बेलामा पनि जाँड खाएर मैले निर्माता निर्देशकलाई दुःख दिने भए भए नेपालमा सबैभन्दा बढी फिल्म मैले खेला हुन्थ्यो होला त, मान्छेले त्यसरी दोहोऱ्याइ दोहोऱ्याएर लिन्थ्यो होला त होइन। तर पछिल्लो फेजमा पहिलो फेजका मान्छेहरू सबै पलायन हुनुभयो, नयाँ फेजका मान्छेहरूलाई मेरै साथी सर्कल आफन्तहरूबाट के उर्दी जारी गरिदियो भने यो जयकिशन जड्या, यसले काम बिगार्छ भन्ने बनाइदियो नयाँ मान्छेहरूलाई। यदि तिमी फिल्म निर्माता निर्देशक छौ भने मेरो बारेमा त्यस्तो तिम्रो दिमागमा छ भने तिमीले मलाई फिल्ममा लिन्छौ? लिँदैनौ नि त।
लिँदैन।
म उहाँहरूलाई गल्ती भन्दिनँ क्या। त्यसमाथि यो कमेडी प्रोग्रामहरू हरेकमा मलाई होइन कि जड्या कि केटी
ट्याग नै लगाइदियो।
ट्याग नै लगाइदियो क्या, नालीबाट उठ्या भनेर लगाइदिन्छन्, नालीमा गरिदिन्छन्।
भनेपछि तपाईँ र त
हिजो म एउटा अहिले म 2-3 दिनदेखि म लाइभमा छु क्या, एक महिना टिकटक लाइभमा आउँछु भनेर बस्न लाग्थेँ, तर नपाउने भयो, किनभने अहिले महाराज धीराज र भन्ने फिल्मको सुटिङ सुरु भइसकेको छ र अर्को हेमराज विशीको प्रोजेक्ट पनि गर्दैछु होइन। त्यो कारणले गर्दा अब केही दिनको लागि आउँछु होला, 2-4 दिन अरू पनि होइन। एउटा रोचक घटना हिजो घट्यो क्या दिउँसो। यो लाइभ आउनु पनि कारण तिमीहरूलाई अफ the क्यामेरै थाहा छ, क्यामेरा अगाडि भनिदिइहाल्छु। म यो लाइभ एक महिना आउनु लाग्यो, मैले थुप्रै अनाथ आश्रमहरूको भाडा तिर्दिनु पर्ने थियो, त्यसकै लागि आइदिनु लागेको थिएँ। योभन्दा अघिल्लो वर्ष पनि एक महिना होइन 22 दिन लाइभ आएको थिएँ मैले, त्यो धेरै अनाथ आश्रमहरूको भाडा पनि तिर्दिएको थिएँ। अहिले पनि हरेक हप्ता खाना खुवाउन पुगिरहेको हुन्छु होइन। अनि अहिले लाइभमा आइरहेको थिएँ, हिजो एकजना अस्ट्रेलियामा बस्ने एउटा फतौरी, त्यसले समेत मलाई यति पेल्यो है, म बेकार लाइभ आइसक्यो भनेर हिजो म लाइभ नै आइनँ क्या। जब कि अस्ति म होइन अल नेपालको टप 4मा थिएँ म ऱ्याङ्किङमा के, अल नेपालको यत्रो वर्षपछि लाइभ आउँदा पनि। तर त्यो अस्ट्रेलियामा हुने त्यो पतुर्नीले, पत्तुर साला फतौरी मलाई लाइभमै के लगभग आधा घन्टासम्म यस्तो कुरा सुनायो यस्तो सुनायो, त्यहाँदेखि म सहेर बस्थेँ के, किनभने म पनि त्यसलाई मुख छाड्न सक्थेँ, त्यहाँ अनेकौँ भन्न सक्थेँ होइन। त्यसको त मलाई होइन इतिहासदेखि वर्तमानसम्म थाहा छ र भविष्य के हुन्छ पनि थाहा छ कि मलाई त्यसको बारेमा। तर मैले होइन किन उ गरेँ, किन टिकटकमा झगडा गऱ्यो भने टिकटक ब्यान हुनसक्छ, अनेकौँ हुनसक्छ होइन। म एकदम कन्ट्रोल गरेर बसेँ क्या। त्यो फतौरीले पनि मलाई यति भन्यो, तपाईँ यार जड्या यार जाँड खाने, तपाईँले प्रोग्राम नपाउला अनेकौँ दिइरहेको छ कि। जब कि त्यो मान्छे होइन अस्ट्रेलियामा छ, नेपालमा नि एउटा एउटा त्यो के भन्छ नि त्यो नौटङ्की एउटा प्रोग्राम, त्यो स्क्रिप्टेड झगडा हुने लभ पर्ने अनेकौँ त्यो प्रोग्रामबाट आएको केटी, त्यसलाई म जमानादेखि चिन्छु। 18 वर्ष अगाडि एउटा फिल्म थियो, हामी पोखरामा सुटिङ गरिरहेको थियौँ, स्वर्गीय दिपक रायमाझी हाम्रो राय समाल दाईको मामा, उहाँको फिल्म हामी सुटिङ गरिरहेको थियौँ। अनि त्यहाँ हिरोइनको साथी, त्यो फिल्मको नाम थियो लभ स्टोरी। लभ स्टोरी 2066 सुटिङ भएको, 65मा भनेपछि कति वर्ष भयो? 18 वर्ष भयो होइन। रोचक किस्सा छ। 18 वर्ष अगाडि त्यो फिल्ममा हिरोइन थियो, हिरो को थियो, म थिएँ, हाम्रो अर्जुन कार्की, निखिल उप्रेतीजी पनि हुनुहुन्थ्यो, हिरोइन हुनुहुन्थ्यो सञ्चिता गुरुङ, हाल अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। धुम वानको नि हिरोइन मेरो जोडी हो। सञ्चिता गुरुङको साथीहरूको रोलको लागि काठमाडौँबाट मान्छे बोलाएछ दिपक दाइले। ल्याउने मान्छे नि त्यो उसको दलाल के, एकजना अरू एउटा सुड्डी एउटा आइमी थियो, उसले ल्याए बेला मैले त्यो बेला चिनेको त्यो केटीलाई। त्यो बेलामा सञ्चिता गुरुङको साथी बन्न सुहाएन, अलि एजेड देख्यो भनेर उसलाई रिजेक्ट गरिदिएको क्या 2-3 सिनलाई पनि। त्यही केटी हो। अहिले त मेकअप अनि टिकटकमा त त्यो अनेकौँ फिल्टर लाउनु पाइन्छ, हामी जस्तो कहाँ ओपन आउँछ र के अरे नेचुरलमा। अनि त्यो ल्याएर त सुड्डी 18 वर्ष अगाडि हिरोइनको सञ्चिता गुरुङ त्यो बेला थियो होला 24-25 वर्ष, ऊभन्दा धेरै एजेड देख्यो भनेर निकालेको केटी थियो। अब अहिले केही नभए नि 45-50 त भयो, अब ऊभन्दा आधा उमेरको केटासँग बिहा आइरहेछ। उसले आएर मलाई भन्छ ल टिकटकमा, हिजो म राति टिकटकमा लाइभमै आइनँ कि त्यसपछि।
भने चाहिँ के त्यहाँ?
यही त्यो कलाकारहरूलाई डिप्रेसनमा पुऱ्याउने, फ्रस्ट्रेट बनाउने के, म किन लाइभमा आयो भनेर के। तिनीहरू वर्षौँदेखि लाइभमा बसिरहेछन्, के मतलब भएन, म आउँदा चाहिँ के फरक पऱ्यो त? त्यही पनि म होइन 4 सिजन, यो चौथो सिजन थियो मेरो। यो सुरुमा आउँदा 3-4 महिना कन्टिन्युटी आएँ, त्यसपछि मेरो छोरीको एउटा त्यो सिभिल मलमा झन्डै मार्न खोजेर त्यो एउटा लफडा परेपछि मैले त्यो बेला छोड्नु पऱ्यो। सेकेन्ड म जय हो भन्ने फिल्म, सोभित दाईको फिल्मको प्रमोसनको लागि 1 महिना आएको थिएँ। थर्ड सिजन ए अस्ति भदौ 1 गते जेनजी आन्दोलनभन्दा अगाडि 22 दिन आएको थिएँ। यो चौथो सिजन थियो। म उनीहरू त रात दिन बसिरहने मान्छे त होइन नि त, तर म राम्रै कजको लागि मलाई आएको गिफ्ट त सबै अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घमा जाने हो होइन। त्यति बेला आउँदा नि मलाई होइन त्यो आधा घन्टा यति मलाई होइन चिर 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 पसिना अगाडि भए होइन जङ्गल टाढो घुमाएर पछार्दिएँ कि म त्यसलाई।
भनेपछि कलाकार
अनि पखना त्यो केटी जो कि अस्ट्रेलिया त काम गरेर नि पैसा कमाउने ठाउँ हो नि त, काम नगरेर टिकटक लाइभ आएर बसिरहेको हुन्छ। उसले समेत मलाई त्यहाँ गिरायो, जब कि होइन उसले कमाएको पैसा आफैलाई हो। त्यो सुड्डी, त्यो फतौरी, आफू त कसरी राम्रो महँगा महँगा मेकअप सामान कसरी किन्ने हुन त टिकटकले फिल्टरले 60 वर्षकोलाई पनि चुवाक देखाइदिनु सक्छ होइन। उनीहरू देखेर बसिरहेको हुन्छ। म लाइभमा जाँदा त्यो समेत भन्थ्यो। योभन्दा अगाडिको इन्टरभ्यूमा त्यो हाम्रो ओम प्रकाश भन्ने पत्रकारले नि टिकटकमा भिख मागेर सहयोग गर्ने समेत भन्थ्यो। हाम्रो नेपाली समाज यस्तो छ क्या, अनि विदेशीमा बाध्य हुनु परेन
होइन, तपाईँ र पुण्य गौतमलाई त आरोप नै लाग्ने गर्दछ। तपाईँले भन्नुभयो जस्तो जाने नखाए पनि हामीलाई त जण्या भन्छ, पैसै नमागे पनि भिखारी भन्छ भन्ने खालको त।
होइन। म त पहिला त जनै हो, आफै भन्छु। म बिहान 4 बजीदेखि बियर खाइदिन्थेँ, म फेरि हार्डिङ गर्दिनँ थिएँ, बियर चाहिँ म खान्थेँ। तर ठ्याक्कै मुखमा चाहे पार्टी हो चाहे जेसुकै ग्यादरिङ जेसुकै भए पनि होइन मेरो मुखमा समेत परेको छैन। अनि यो कमेडी प्रोग्रामहरूले के गर्छ भने होइन मलाई मुछेपछि उनीहरूले पनि पैसा कमाउँछ, मासु भात खान पाउँछ, अनि मेरै नाम मुछ्छ। राम्रो चिजलाई नि त मुछ्ने हुन्थ्यो नि त होइन। समाजसेवा भनेरै घर उडाएको छ, त्यसमा जोक बन्न सक्दैन होइन र। लकडाउनको बेलामा 29वटा जिल्लामा पुगेर छु ट्रकका ट्रक सामान लिएर, त्यसमा नि त के जोक बनाउनु मिल्ला नि त राम्रो चिजलाई पनि। अनि खालि त्यो जण्या भनेको छ, केटी भनेको छ, तिमीहरू जहिले मेरो अफिसमा आइरहेको हुन्छ अहिलेसम्म केटी देखाएको छौ? ज्याक्सन पहिला थियो होला, विगत के के कसो हुन्छ आफ्नो ठाउँमा छ थियो, गर्लफ्रेन्डहरू पनि टन्नै थियो, धेरै थियो।
छैन नि,
कसरी त्यो डाहा गरेर हुन्छ र। अस्ति भएर एउटा पोडकास्टमा गएको थिएँ होइन, राम्रै पत्रकार भनेर भन्ठानेको थिएँ, के भन्छ पोडकास्ट गर्दा गर्दै तपाईँको त्यत्रा गर्लफ्रेन्डहरू भयो, तपाईँलाई के देखेर मन परायो, हाइट हेऱ्यो मभन्दा सानो हुनुहुन्छ भन्छ ल। हाम्रो किशोर श्रेष्ठ के नामै लिन्थेँ म, किशोर भन्दा नि होचो छु होला त। ज्याक्सन
छैन।
हो, मलाई फिल्म हेर्ने मान्छेहरूले चाहिँ मलाई अलिकति होचै भन्ठान्दो रहेछन्। जब मलाई अगाडि देख्छ ओहो तपाईँको हाइट यत्रो छ भनेर हेर्छ कि मलाई, अधिकांशले भन्ने थियो। तर किशोर त हामी त सधैँ भेट भइरहने मान्छे, ऊ त मेरो यहाँ आउँछ, उसले समेत अब त्यो पोल्ट्रा मान्छे बसेर गरिरहेको छ, न तपाईँको हाइट छ न तपाईँको अनुहार छ भन्छ है। भने मतलब ऊ चाहिँ हिरो छ, ठिक छ, मेरो अनुहार नि छैन होला, हाइट पनि छैन होला, ल मसँग केटी पट्यो त पट्यो त, कसको बाउको के लाग्छ? तर त्यो पहिला विगत हो क्या। बियर खान्थे त्यो पनि विगत हो, नखाने मान्छे को छ? जसले मलाई जड्या भनेर उडाइरहेको हुन्छ ती सालाहरू नामुद जड्याहरू हुन् क्या, जाँडा खाएर घरमा स्वास्नी कुट्ने सालाहरू।
अब यो सँगै
अनि यसरी मान्छेलाई डिप्रेसनमा पारिन्छ क्या, फ्रस्ट्रेट बनाइन्छ, अनि विदेशी नै बाध्य हुनु परेन। यदि मैले यो किन भनिरहेको छु भने यदि सामाजिक सञ्जाल नहुने हो भने म विदेशी हुनु पर्दैन थियो, पर्थ्यो नि त। नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छे मध्येमा एउटा, मभन्दा बढी फिल्म त दिनेश शर्मा दाइले खेल्नुभयो होला।
हो,
बुढेसकालमा अमेरिका जानु पर्यो परिवारसहित, होइन?
भिलेनको रोल।
भिलेन हिरो सबै नेपाली सलमान खान भनिन्थ्यो उहाँलाई, उहाँ समेत बुढेसकालमा सरकारी जागिर खाए दिनेश दाईको दुईचोटि पेन्सन पाकिसक्थ्यो, मेरो त पाकिसक्थ्यो दुईचोटि। बाल कलाकारदेखि हिसाब गर्ने हो भने 30 वर्ष बढी भइसक्यो म फिल्म लाइनमा आएको, अनि दुईचोटि पेन्सन पाकेन। तर केही पनि छैन यो लाइनमा, न पैसा छ, बरु टेक्निसियन भए भए रमाइलो हुन्थ्यो क्या।
हो, यही आरोपको
जस्तै होइन, टेक्निसियन जस्तै एउटा गीत खेलेको थिएँ केही समय अगाडि, किन नाम लिइदिनु होइन, धेरै गीत छन् होइन, गीत सित खेलेर बिहान 4 बजे बोलाउँछन्, 4 बजे बोलाएपछि 2 बजे उठ्नु पऱ्यो होइन, नुहाइधुवाइ गर्नु पऱ्यो, दारी झारी काट्नु पऱ्यो होइन, 2 बजे उठ्नु पऱ्यो, 2 बजे उठ्न सकिँदैन, अनि रातभर नसुत्यो। सुटिङमा गयो, दिनभर रातभर गीत भनेपछि 2 डे र नाइट गर्छन्, गर्ने रहेछ क्या आजकल। Whole day whole night shooting गराउँछन्, 1 रुपियाँ नदिएको गीतहरू पनि छ कि मेरै साथीभाइहरूले 1 रुपियाँ नदिएको।
भनेपछि पीडित हो।
बरु त्योभन्दा त बरु डान्सर भए भए ठिक हुन्छ जस्तो लाग्छ कि मलाई।
अहिले त तपाईँभन्दा पीडित त यति बेला पूर्व प्रधानमन्त्री सुशीला कार्की देखियो। बालेन्द्र शाहलाई ठुलो आश गरेको सुशीला कार्की भन्नुहुन्छ, म त यति बेला पीडितमा परेँ, भ्रममा पो परेँ, बालेन शाह त माओवादी भन्दा नि खराब पो निक्लियो भन्दै हुनुहुन्छ के?
त्यो उहाँको जो राष्ट्रपति बन्ने उहाँको रहर थियो, सायद त्यो पुरा भएन होला। अनि अर्को कुरो बालेन शाह कडै मान्छे हो, त्यो भूतपूर्वहरूको सबै गाडी साडी सेवा सुविधा सबै कटौती हानिदियो, त्यो भएर रिस पुग्यो हो त। अब सुशीला कार्कीलाई कसरी पीडित भन्नु?
होइन, सुशीला कार्की जेनजीकै बाटोमा हुनुहुन्थ्यो त, त्यसमा त त्यति धेरै रिस त राख्नु भएन होला।
उहाँ त अरबौँपति होला,
सुशीला कार्की त जेनजीकै पक्षमा होइन?
उहाँ के को पक्षमा भन्ने नि मलाई थाहा छैन। जेनजीको पक्षमा भए भए त उहाँ प्रधानमन्त्री 6 महिना हुँदाखेरि जेनजीको एउटा माग त कम्तीमा पुरा गरिदिनु पर्थ्यो।
अनि अधिकार थिएन नि त उहाँसँग।
किन अधिकार नहुनु? नियम लाउन अधिकार हुँदैन?
उहाँ भनेको
भ्रष्टाचारीलाई समाउन अधिकार हुँदैन?
उहाँले सक्नुहुन्न थियो, उहाँको मातहतभित्र।
किन नसक्नु? मलाई बनाऊ नि त ल, मलाई बनाओस् प्रधानमन्त्री, एक दिनमा काया पलट हानिदिन्छु, के कुरा अरे?
अनि त्यो सडकमा बोल्ने र मिडियामा बोल्ने त उहाँले नै बोल्नु भएको हो, 5 दिनमा भ्रष्टाचारी।
हो, 5 दिन सकिन्छ क्या, सकिन्छ। तर कुर्सीमा पुग्न साथ मान्छेहरू त पैसाकै लोभ हो क्या। धन देखेपछि महादेवको नि तिन नेत्र भने जस्तै यो सबै त्यही हुने रहेछ क्या।
अनि बालेन शाहले त गर्नुभएको छैन।
बालेन शाह त नगरपालिकाको मेयर हुँदा नि एउटा आरोप लागेन नि, होइन भने एमाले काङ्ग्रेस सबै पार्टीहरूले बालेन शाहलाई छोड्थ्यो होला।
अहिले खरानी ग्याङको ट्याग लागेको छ नि।
त्यो त लगाइहाल्छ नि, त्यो अनेकौँ मान्छेले यो नेपालमा सबै त्यो डलरेहरूले चलाइरहेछन् देश, भाँड भैलो मचाइदिइरहेछन् के, उथुल पुथुल बनाइदिने, भाँड भैलो मचाइदिने, यो देशलाई कहिले पनि समृद्ध हुन नदिने, यो सब विदेशी एजेन्टहरू एनजिओ आइएनजिओ फाउन्डेसनका नामहरूमा चलबलाइरहेछन्।
अब बालेन शाहपट्टि पूर्व राष्ट्रपति, पूर्व प्रधान न्यायाधीश यति किन, पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश किन यति धेरै रुष्ट हुनुभयो?
पूर्व प्रधान न्यायाधीश त्यही हो कारण नै त्यही हो।
राष्ट्रपति नै हो।
मलाई लाग्यो, आफूलाई लागेको कुरो भन्न पाइयो नि, होइन भने अस्तिसम्म मेरो छोरो बाबु भन्ने मान्छे होइन,
होइन, देशको चिन्ता गरेको पनि त हुनसक्छ। तपाईँले बोकेर हिँडेको बालेन शाह गलत बाटोमा पनि त भएको हुनसक्छ, देखेको होला उहाँले त हिँड्नु भएको होला।
त्यो यदि सुशीला कार्की सही हुनुहुन्थ्यो भने होइन महँगाइको बारेमा बोल्नु पर्थ्यो कि, जुन मैले बोलिरहेको छु। आजसम्म कसै कुनै नेताले बोलेकै सुनाएन मैले। यत्रो महँगाइ बढिरहेछ होइन, नुनदेखि सुनसम्म कोही बोल्दैन। सुशीला कार्कीले देशको चिन्ता ल्याए भए, बालेनको चिन्ता ल्याए भए बालेनलाई सम्झाउनु पर्थ्यो, महँगाइ बढी भयो, अरू केही उपाय लगाएर महँगाइ घटाउनु पर्यो भनेर।
उहाँले त सम्झाउनु भयो त, मलाई आमा नभन्, बालेन्द्र शाहको श्रीमतीलाई नै आमा भन्।
हामी त भन्छौँ बालेन शाह हाम्रो अभिभावक हो, उमेरमा भाइ भए पनि कलाकारितामा मभन्दा जुनियर भए पनि अहिलेको एक नम्बरको अभिभावक मेरो मात्र होइन तिमीहरू सबैको बालेन शाह नै हो, किनभने उहाँ प्रधानमन्त्री हो।
त्यसो भए उहाँको श्रीमतीलाई आमा भन्ने?
भनिदिन्छु म त।
सुशीला कार्कीलाई के भन्ने? हजुरआमा?
के अरे हजुरआमा त हजुरआमा, त्यो अर्कै टाइपको कुटनी बुढी टाइपको हजुरआमा, आफूलाई हुँदाखेरि केही पनि नबोल्ने अनि आफूलाई भएन भनेपछि अनि रिस पोख्ने, यो त होइन मतलबी कुरा भयो कि।
होइन, सुशीला कार्कीको योगदान एक महिनामै बिर्सिनु भयो? जुन चुनाव कसरी गराउनु भएको थियो
त्यसमा हामीले तारिफ गरेका थियौँ। म खासै स्ट्याटस नलेख्ने मान्छे अहिले नै भनिसकेँ होइन, मैले उहाँलाई एकदम धन्यवाद दिएर स्ट्याटस पनि हालेँ, फोटो पनि हालेँ र स्पेसल भिडियोहरू पनि बनाएर हालेको छु।
सुशीला कार्कीको लागि।
सुशीला कार्की र त्यो बेलाको तत्कालीन गृहमन्त्री के थियो ओमप्रकाश अर्याल होइन, उहाँहरू दुईजनाको लागि मोबाइल टिभीमा, मेरो पेजहरूमा, मेरो फेसबुक प्रोफाइलमा सबमा हालेको छु मैले।
हिजोको महान आमा
तर म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने। अहिलेको यो रिस भनेको त्यो पदकै रिस हो, 100% ग्यारेन्टी।
भनेपछि जयकिशन बस्नेतको नजरमा हिजोको महान आमा सुशीला कार्की यति बेलाको कुटुली बजै।
कुटुनी के कुटुली के भन्छ नि, उहाँले त्यो 6 महिनामा गरेको काम राम्रो, मैले त्यसलाई भनेँ नि, मैले त कैयौँ भिडियो स्ट्याटस मार्फत सब उहाँलाई धन्यवाद दिइसकेँ। एउटै राम्रो काम चुनाव एकदम शान्तिपूर्वक गराउनु भयो अथवा भयो, तर त्यो 6 महिनामा जेनजीहरू त्यत्रो दर्जनौँ युवाहरूले आफ्नो ज्यान दिएको होइन, चुनाव गराउनलाई थिएन के, भ्रष्टाचारको नियन्त्रण
तर त्योभन्दा ठुलो योगदान त देशमा कोही पनि नभएको बेला, नेतृत्वविहीन भएको बेला उहाँले देश सम्हाल्नु भएको पनि त हो नि।
हो।
गन्ने हो भने सुशीला कार्कीको योगदान देशमा ठुलो छ, तर यति बेला
त्यो बेला जसलाई दिए पनि सम्हाल्थ्यो। हर्क साम्पाङ नै आउनु भएको थियो त, दिएन त उसलाई। हर्क साम्पाङ आएन धरानबाट नाइट बस चढेर आएको थियो त, उहाँ पनि आउनु भएको थियो नि।
नाइट बसको टिकट मात्रै खेर गयो।
नाइट बस अथवा प्लेन जेमा आउनुभयो अथवा आफ्नै गाडीमा आउनुभयो, उहाँले पनि त मन्चु बनायो नि। आर्मीले दुर्गा प्रसादलाई पनि त अफर गरे हो त, तर खेल भित्रभित्र अर्कै थियो।
तर जेनजीले त सुशीला कार्की
मलाई बनाए म नि बन्थेँ, हामी पनि चलाउन सक्छौँ।
ए देशको प्रधानमन्त्री बन्न योग्य हुनुहुन्थ्यो तपाईँ त्यति बेला।
किन कस्ता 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 प्रधानमन्त्री बने देश लुट्ने भन्दा त म ठिक छु त।
अहिले चाहिँ के छ?
म त दिने मान्छे हो, लिने मान्छे होइन।
अहिले चाहिँ के छ तपाईँ?
म यत्तिकै हुँदा त दिइरहेको छु,
होइन, अब प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न?
कसले बनाउँछ मलाई? बनायो भने बन्छु, किन भन्दिनँ?
प्रधानमन्त्री भयो भने त जे लगाए पनि भाइरल हुँदो रहेछ। यति बेला काठमाडौँका मेयर बालेन्द्र, काठमाडौँको मेयर हुँदै देशका प्रधानमन्त्री बनेका बालेन्द्र शाहले लगाएको चस्मादेखि जुत्ता कपडा सबै भाइरल भइरहेछ। भिडियो हेर्नुभयो, फोटो हेर्नुभयो?
हेर्ने म बालेन शाहकै कारण त्यो कालो दौरा सुरुवाल छ नि, यति बिक्यो कि यति बिक्यो कि असन इन्द्र चोकतिर मेरा साथीहरू छन् कि पसलको, उनीहरूले पनि भन्थ्यो कि यति अफर आएर कि यति अफर आएर कि उनीहरू कामदार मात्रै 4 गुणा 5 गुणा थप्नु परेको थियो अरे कि। बालेन शाह एउटा
कालो दौरा सुरुवाल लगाउँदाखेरि
अब अहिले सेतोमा आयो, प्रायः कालो लगाइरहने मान्छे सेतो लाउँदा एउटा एक्स्ट्रा देखियो, सायद त्यो पनि अब बिक्छ, अब
अहिले न्यु रोडमा फेरि भिड छ अरे, दुईटा पसलमा छिरी नसक्नु लाइन छ अरे, अनलाइनमा बेच्ने त्यत्तिकै।
हुनसक्छ। म अहिले रञ्जना कम्प्लेक्समा गएको थिएँ, त्यहाँ तलतिर हो त्यो के अरे बालेन स्टाइलको कहाँ पाइन्छ भनेर सोधेँ, मैले हेरिरहेको थिएँ, देखिरहेको थिएँ। ट्रेन्ड सेटर हो बालेन शाह, बालेन शाह पावर 24 यही हो।
भनेपछि बालेन शाहले जे लगाए पनि त्यो भाइरल भइहाल्यो।
त्यो जनताको माया भन्छु म त्यसलाई,
जनताको माया कि छेडीको उत्तौलोपन हो।
होइन माया भन्छु अहिलेलाई,
यसरी नै अहिले
किनभने छेडी भन्न मिल्दैन, किनभने उहाँ बालेन शाह नगरपालिकाको मेयर भएर आएपछि नै बालेन चस्मा भनेर खुब बिकेको थियो नि, एउटा भिन्दै डिजाइनको हुन्थ्यो नि, जुन पसलमा पनि त्यही चस्मा बिक्थ्यो कि।
हो। अब तपाईँको चस्मा चाहिँ कति हजारको हो?
त्यही बेलादेखि छेडी भन्न मिलेन नि त। यो कति हजार कति लाख यो नभनौँ, यो बालेन डिजाइन चाहिँ होइन, यो एक्स्ट्रा डिजाइन।
होइन, तपाईँको पनि त फ्यान फलोवर्सले यस्तै
यो जसले हेर्नुहुन्छ उहाँहरूले चिन्ने मान्छेले चिन्नुहुन्छ, यो यति उति नभन्नु।
यसको मूल्य छैन। अब
जस बालेन शाह ट्रेन्ड सेटर हो, तर एउटै चिज म फेरि होइन बालेन शाहको फ्यान हो, तर म होइन राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मान्छे हुँ। एक महिना नआयो उहाँको शासनकाल होइन, सबै काम राम्रो गरिरहनु भएको छ, युनियनहरू सब हटाइदिनु भयो होइन, दशकौँदेखि नसकिएको सुकुम्बासी समस्या समाधान गर्न खोज्दै हुनुहुन्छ, हुकुमवासीहरूलाई लखट्नुभयो, सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ। अनि अर्को कुरो यो महँगाई क्या, यो महँगाई चाहिँ उहाँले घटाउनेतिर खै चासै दिनु भएन क्या। यसमा चाहिँ म खरो रूपमा आलोचना गर्छु। नेताका झोले झाम्टेहरूसँग त पैसा होला, यहाँ अहिले हामी मुनिकाली गर्न आउनेहरूलाई उनीहरूसँग त पैसा होला, तर तिमी हामी काम गरेर खानेको लागि यो महँगाईमा यो देशमा टिक्न सकिँदैन क्या। तिमीले अघिको सुरुमा भनेको थियो नि माग्ने बुढा किन विदेशी अरे, माग्ने बुढालाई अहिले सबले ट्रोल बनाइरहेछन्, गाली गरिरहेछन्। माग्ने बुढा मात्रै हो त यो देश छोडेर जाने?
नेपालको
यो देशका नेताहरूले, यो देशका पार्टीहरूले हामीलाई यो देशमै रोजगारीको व्यवस्था गर्दा भए, शिक्षा स्वास्थ्य राम्रो गर्दा भए को चाहिँ जान्छ यार? कोही जान्छ आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो साथीभाइ छोडेर? कोही पनि जाँदैन नि। योतिर चाहिँ अब यो बालेन सरकार, रासोपा सरकारले ध्यान दिनु पर्यो। महँगाई सबैभन्दा पहिलो कुरो महँगाई घटाउनु पर्यो कि के गरे कि
अब बालेन शाहले लगाएको लुगा यति धेरै ट्रोल बनिराख्दा, यति धेरै जनताको उहाँको फ्यान फलोवर्सको आकाङ्क्षा बढिराख्दा, त्यही लुगा लगाउने चाहना बढ्दै गर्दा बालेन शाहले नेपालमै कपडा उद्योग, धागो कल कारखाना बन्द भएको चाहिँ कहिले खोल्ला त? त्यो हेर्ने इच्छा चाहिँ जनतामा ठुलो छ के।
मलाई पनि छ, खोल्नुपर्छ। पहिला राजाको पालामा भएको सबै बेचेर खाए पार्टी नेताहरूले, सायद खोल्ने पहल पनि हुँदैछ क्या मेरो विचारमा दुई चारवटा त।
भनेपछि अब त्यो लुगा फेरि बालेन शाहले लगाएपछि फेरि एकचोटि नेपालको कल कारखानाहरू चलायमान हुन्छ।
हेटौँडा कपडा उद्योग थियो त पहिला, मै गएको थिएँ पहिला पहिला जमानामा, म त्यहाँ घुम्न जाँदाखेरि त्यहाँ हेरेको थिएँ, हेटौँडा औद्योगिक क्षेत्र भन्ने नै थियो।
अब त्यो
यहीँ बालाजुमा थियो औद्योगिक क्षेत्र त्यत्रो,
बालाजुको त अहिले पनि चलिरहेको छ औद्योगिक क्षेत्र, तर त्यहाँ कपडा उद्योग छ,
त्यो निजीहरू छ, बाँसबारी छाला जुत्ता भन्ने थियो
त्यहाँ व्यक्तिगत उद्योग चलाइरहेको छ, तर सरकारी छैन।
होइन, चिनी मिलहरू थियो, चिनी इन्डियामा समेत हामीले निर्यात गर्थ्यौँ अरे। जुट मिलहरू थियो, विराटनगर जुट मिल भनेपछि पुरा फेमस थियो। भृकुटी कागज कारखाना थियो चितवनमा, गोर्खाली टायर खै कहाँ हो, सबै बेचेर खाएन।
गोर्खाली टायर।
तर बालेन शाहलाई भर्खर एक महिना भइरहेछ होइन, यो सबै एकैचोटि यो किन नगरे यो किन नगरे भन्न मिल्दैन, बिस्तारै हुँदै जाने चिज हो त्यो।
अहिले
तर अहिले गरिहाल्नु पर्ने तत्कालीन काम भनेको भ्रष्टाचारीहरूलाई कारवाही र महँगी नियन्त्रण नै हो क्या। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरौँ न, तिनीहरूको शाखा सन्तान सबको महँगी घटिहाल्छ नि। हो ठिक छ, अहिले अमेरिका इरानको युद्धले गर्दाखेरि तेल महँगो भयो, तेल महँगो भएपछि सबै चिज महँगो भइहाल्छ।
अब
तर त्यसलाई ब्यालेन्स गर्नको लागि ती भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरौँ, 20 वर्षको बजेट निस्किन्छ हाम्रो नेपालको।
तर भ्रष्टाचार न्यूनीकरण गर्छु भनेर यति बेला अदालतमा बालेन शाहले हात हालेको देखिन्छ, जहाँ यति बेला हेर्ने हो भने सामाजिक सञ्जालमा सबैको आक्रोश उत्तिकै छ, छाता छुल्लो भएको छ आक्रोश। चौथो नम्बर वरीयताको व्यक्तिलाई प्रधान न्यायाधीश बनाइयो, पहिलो रहेकोलाई चाहिँ बनाएन भनेर उहाँले आक्रोश पोख्नु भएको छ। सँगसँगै यो दुई तिहाईको सरकारसँग नडराउ, लडाइँ अझै बाँकी छ भन्नुभएको छ। यो के भन्न खोजिएको
यो चाहिँ ऊ होला हाम्रो सपना मल्ल प्रधान, उहाँ वरीयतामा एक नम्बर भन्ने कुरा आइरहेको थियो होइन।
हो?
उहाँलाई नबनाएर अर्कोलाई बनाउनुको कारण चाहिँ उहाँ कुनै पार्टीसँग सम्बद्ध भएर पनि जस्तो लाग्छ मलाई। किनभने यो राजसभा सरकार अथवा बालेन सरकारले होइन कुनै पनि त्यस्तो मान्छे राखिरहेको छैन नि त। जस्तै आफ्नै पार्टीको श्रम मन्त्रीलाई निकालेन, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु परेन,
होइन, रत्नकार डाकु पनि त पछि वाल्मीकि भएको थियो नि, त्यसरी हेर्न सकिन्न अहिलेको सपना मल्ललाई?
भएको थियो। त्यसको ज्वलन्त उदाहरण रवि लामिछाने हो त, मैले कति इन्टरभ्यूमा भनेको छु। अहिले वाल्मीकि हो क्या रवि लामिछाने?
होइन, अहिलेको अदालतको केसमा हेर्ने हो भने जो पहिलो नम्बरको हुनु
होइन, पार्टीको मान्छे नराखे ठिक छ, म यसमा त एप्रिसिएट गर्छु। पार्टीको मान्छे जस्तै अस्ति सुदन गुरुङ गृहमन्त्री हुँदा पनि त फटाफट उसले मान्छे समाउने, अदालतले छोडिदिने, यही भइरहेको थियो नि त।
हो।
यो चिजले गर्दाखेरि होइन न्यायपालिका भनेको स्वतन्त्रै हुनुपर्छ कि।
अब के बालेनले रोजेका प्रधान न्यायाधीशबाट चाहिँ सबै कुरा
न्यायपालिका, राष्ट्रपति, सभामुख भनेको होइन स्वतन्त्र हुनुपर्छ क्या। हुन त सभामुखभन्दा राष्ट्रपतिभन्दा पार्टीबाट राजीनामा दिएर जान्छन्, पछि फेरि त्यहाँ आउँछन् फेरि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, त्यही त देखिरहेको छौँ हामीले।
त्यसो भए चौतर्फी रूपमा भिआइपीहरूले बालेनलाई आक्रमण गर्नु भनेको सेवा सुविधा खोसिएपछि उनीहरूमाथि ठुलो रिस छ।
त्यो पनि हो। यहाँ सबै यो देशै खै के हो के हो, यहाँको पानी नै त्यस्तै हो कि होइन, कोही सधैँ नै देख्दैन यार म त, सबै भ्रष्टाचारी, हामी जनता नै भ्रष्टाचारी चाहिँ गर्छौँ।
हो, छिटो हुन्न।
मुलिन नारायणघाट सडक खण्ड 2 दिन बन्द होस् त, यहाँ सबै गोलभेडा 20 रुपियाँ किलोको गोलभेडा 300 रुपियाँमा बेच्छन्, त्यो भ्रष्टाचार होइन?
हो।
पेट्रोल पम्पहरू अटोमेटिक कृत्रिम अभाव देखाएर बन्द गराइन्छ, तिनीहरू भ्रष्टाचारी होइनन्?
रेट घट्यो भने पनि, रेट घट्यो भने पनि यहाँ पेट्रोल हुँदैन।
72 सालको भुइँचालोपछि अघोषित नाकाबन्दी भयो। मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, 50 रुपियाँ प्लेट मोमोको 150 रुपियाँ बनाइयो। जब नाका खोल्यो तर त्यो मेनु घटेन कि, 150 नै भयो। त्यो होटेलवालाहरू भ्रष्टाचारी होइन? त्यो नाकाबन्दीको बेलामा पो हामीले पनि साथ दिनुपर्छ भनेर 50 रुपियाँको मोमो।